वामपन्थी वर्चस्व रहेको मानिने प्युठानमा प्रतिनिधि सभाको एउटा मात्रै निर्वाचन क्षेत्र छ, जहाँ अघिल्लो पटक एमाले जितेको थियो। एमालेका सूर्यबहादुर थापा 41,118 मतसहित निर्वाचित हुँदा राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेलले 35,814 मत पाइन्। उनलाई काङ्ग्रेस माओवादी सहितको साथ हुँदा पनि जित्न सकिनन्। समानुपातिकतर्फ पनि प्युठानमा एमाले सबैभन्दा धेरै 33,804 मत पाएको थियो। काङ्ग्रेसले 17,851 मत ल्याएको थियो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले 13,303 मत पाउँदा राष्ट्रिय जनमोर्चाले 9,959 र राप्रपाले समेत 5,851 मत पाएको थियो। फागुन 21 गते हुने निर्वाचनका लागि पनि एमाले सूर्यबहादुर थापालाई नै उम्मेद्वार बनाएको छ। काङ्ग्रेसले डाक्टर गोविन्द पोखरेललाई उठाएको छ। नेपाली कम्युनिस्ट पार्टीले कृष्णध्वज खड्कालाई उम्मेद्वार बनाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीले सुशान्त वैदिकलाई उठाएको छ। प्युठानमा यसपटक यिनै चार पक्षीय प्रतिस्पर्धा हुने पूर्वानुमान गरिएको छ।